भएको कारणले गर्दा रुद्र अक्ष भनेको आँसु, रुद्रबाट अक्ष भनेको आँसुबाट रुद्राक्ष वृक्ष पैदा भयो। जय बोलानन्द कन्द भगवानको। रुद्रको आँसुबाट रुद्राक्ष वृक्ष पैदा भयो, त्यसबाट फलेको फल रुद्राक्ष धारण गर्नु शिवको भक्त प्रिय स्वर्गगामी हुनु हो, स्वर्गमा जानु, कैलाशमा जानु हो। यसै कारणले गर्दा सानो सानो रुद्राक्षको बढी महत्त्व बताइएको छ। अनि 1 देखि 14 मुखीसम्मको रुद्राक्षको वृक्ष एउटै फलबाट, एउटै वृक्षबाट प्राप्त हुनेछ। कामना अनुसारको रुद्राक्ष धारणको विधि बताइएको छ। 1 देखि 14 मुखी रुद्राक्ष, एक मुखी भनेको साक्षात् भगवान भोले बाबाको कृपा प्रसाद हो, भोले बाबाको स्वरूप हो। एउटा वृक्षबाट एक मुखी रुद्राक्ष 3वटा मात्र फल्दछ। पहिलो पटक फलेको दाना पृथ्वीभन्दा माथि गएर हराउँदछ। अनि दोस्रो पटक फलेको एकमुखी रुद्राक्ष जमिनमा रहन्छ, त्यो जमिनमा रहेको हामीले फल प्राप्त गर्न सक्दछौँ। तेस्रो पटकको वृक्ष निक्लेको वृक्ष त्यो जमिनभन्दा मुनि गएर विलिन हुन्छ। त्यस कारणले गर्दा एउटा वृक्षबाट एउटा मात्र एकमुखी रुद्राक्ष मानव जीवनको लागि प्राप्त हुन्छ। एकमुखी रुद्राक्ष धारण गर्दा भुक्ति मुक्ति साक्षात शिवको स्वरूप प्राप्त हुन्छ। दुईमुखी रुद्राक्ष शिव पार्वतीको स्वरूप हो, सर्वकाम प्राप्त हुन्छ। देवदेवेश भगवान भोले बाबाको कृपा आशीर्वाद प्राप्त हुन्छ। तीन मुखी धारण गर्दा साक्षात फल दिनेवाला हुनुहुन्छ, भगवान भोले बाबाको कृपा आशीर्वाद सधैँ प्राप्त हुन्छ। ब्रह्मा विष्णु महेश्वरको स्वरूप हो तीन मुखी रुद्राक्ष। अनि चार मुखी रुद्राक्ष जसले हत्या हिंसा गरेको छ, ब्रह्म स्वरूप लागेको छ भने त्यो पापबाट मुक्ति प्राप्त गर्नको लागि चार मुखी रुद्राक्ष धारण गर्नु। पाँच मुखी रुद्राक्ष भनेको पञ्चायन देवता ब्रह्मा विष्णु महेश्वर अनि शिव विष्णु पञ्चायन देवी देवताको स्वरूप हो पाँच मुखी रुद्राक्ष। अनि छ मुखी कार्तिकेय स्वरूप, कार्तिकेयको 6 स्वरूप छ। दाहिने हातमा लगाउँदा ब्रह्महत्यादि पाप गरेको निवृत्ति हुन्छ। सात मुखी रुद्राक्ष अनङ्ग नामक दरिद्र पाप ईश्वर प्राप्त हुने। अनि आठ मुखी रुद्राक्ष अष्टमूर्तिको स्वरूप हो, पूर्ण आयु र शिव स्वरूप प्राप्त हुने। नौमुखी धारण गर्दा महेश्वरी दुर्गा नवदुर्गा भगवतीको स्वरूप प्राप्त हुने। नौमुखी रुद्राक्ष धारण गर्दा अधिष्ठात्री दुर्गा देवी भैरव तथा कपिल मुनिको स्वरूप मानिएको छ। अनि दशमुखी धारण गर्दा सम्पूर्ण कामनाहरू पूर्ण हुने जनार्दन भगवान कृष्ण कन्हैयाको स्वरूप, 10 अवतार भगवान विष्णुको स्वरूप प्राप्त हुने। अनि 11 मुखी रुद्राक्ष भनेको सबै कामबाट विजय प्राप्त गर्नको लागि एकादश रुद्रको स्वरूप धारण गर्यो भने मुक्ति प्राप्त हुन्छ। द्वादश मुखी रुद्राक्ष, 12 मुखी रुद्राक्ष धारण गर्दा द्वादश आदित्य भगवान सूर्यनारायणको धारण गरेको फल प्राप्त हुन्छ। अनि 13 मुखी रुद्राक्ष धारण गर्दा विश्वदेव भगवानको कृपा आशीर्वाद हुन्छ। 14 मुखी रुद्राक्ष धारण गर्दा सारा पाप नाश भएर शिव स्वरूप हुन्छ भन्ने कुरा सूतजीलाई, शौनकादिलाई सूतजीले बताउनुभयो। अनि यो मन्त्र धारण गर्ने मन्त्र पनि बताइएको छ। एक मुखीको ओम ह्रीं नमः भनेर यसलाई जगाएर धारण गर्नु। अनि दुई मुखीको ओम नमः मात्रै मन्त्र जपेर लगाउनु। तीन मुखीलाई ओम क्लीम नमः, चार मुखीलाई ओम ह्रीं नमः, पाँच मुखीलाई ओम ह्रीं नमः, छ मुखीलाई ओम ह्रीं नमः, अनि सात मुखीलाई ओम हुम नमः, आठ मुखीलाई ओम हुम नमः, नौ मुखीलाई ओम ह्रीं हुम नमः, 10 मुखीलाई ओम ह्रीं नमः, 11 मुखीलाई ओम ह्रीं हुम नमः, 12 मुखीलाई ओम क्रम श्रौम रौम नमः, 13 मुखीलाई ओम ह्रीं नमः, अनि 14 मुखीलाई ओम नमः गरेर नाम जपेर रुद्राक्ष लगाउनु। यदि बिना मन्त्र रुद्राक्ष लगाउनु हुँदैन। 1100 वा 365 वा 1 लगायत यो यति सङ्ख्यामा जप गरेर रुद्राक्ष धारण गर्नु।
त्रिपुण्ड रुद्राक्ष लगाउने पञ्चाक्षरी मन्त्र जपवाला नै शिवभक्त हुन्छ। जसले भस्म र रुद्राक्ष धारण गर्ने यसरी मुक्ति प्राप्त गर्दछ। जसले भस्म लगाएको फल यो रुद्राक्षको धारण गरेको फल प्राप्त हुन्छ भन्ने सम्बन्धको कथा हजुरहरूलाई विद्येश्वर संहिताको पहिलो खण्डको कथा यहाँ पूर्ण भयो भन्ने सम्बन्धको कथा यसैबाट। जय बोलो कैलाशपति महादेवको। यसै गरेर भगवान भोले बाबाको 14 स्वरूपको रुद्राक्ष लगाउनाले धारण गर्नाले सम्पूर्ण कामनाबाट पूर्ण हुने विद्येश्वर संहिता सम्बन्धको कथा श्रवण गर्दै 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 जाँदा अब विद्येश्वर संहितालाई पूर्ण विराम दिएर रुद्र संहिताको कथालाई अगाडि बढाउँदै जानेछु भन्ने सम्बन्धको कथा यसैबाट। विश्वोद्भव स्थिति लयादिषु हेतुमेकं गौरीं पतिं विदित्व तत्त्वमनन्तकृतिं मायाश्रयं विगत माया चिन्तरूपं बोधस्वरूपं ममलं हे शिवं नमामि। बोधस्वरूपं ममलं हे शिवं नमामि। भगवान भोले बाबाको शिवको विशेषता जान्नेवाला शौनकादि ऋषिहरूले सुतजीसँग शिवको सृष्टि अघि र संहारको सृष्टि पक्षी कस्तो स्वरूप हुन्छ भनेर प्रश्न गर्नुभएको छ। यसै गरी उमा पार्वतीसँग विवाहको प्रसङ्ग प्रश्न गर्नुहुन्छ। यसै गरेर गृहस्थ आश्रमहरूको लागि गृहस्थहरूको कस्तो कस्तो कर्म गर्नुपर्छ भन्ने विविध प्रकारको प्रश्न सोध्नुहुन्छ। पुण्यार्जन गर्नेले विषयको लागि ऋषिहरूलाई धन्यवाद दिनको लागि धन्यवाद दिनुहुन्छ पुण्य प्राप्त गर्नको लागि। हे ऋषिमुनिहरू, हजुरहरूले लोक मङ्गलको लागि आनन्दको कथा बताउनु भएको छ, जुन कथाबाट हामीलाई सधैँ आनन्द र ऐश्वर्य प्राप्त हुनेछ भनेर यसरी सुतजीलाई शौनकादिले प्रणाम गर्नुभएर अब सुतजीले सम्पूर्ण कथाको बेली विस्तार लगाउनुहुन्छ। यस्तो विश्वको स्थिति लय र हेतु स्वरूप हुने भगवान गौरी गणेशका पिता अनि यस्ता प्रभरमा परमात्मा माया स्वरूप जान्नेवाला, बोध स्वरूप जान्नेवालालाई भगवान भोले बाबालाई कोटि नमन छ भनेर यसरी भगवान भोले बाबाको नमन गरेर अब सुतजीले यस कथालाई बताउँदै बताउँदै जानुहुन्छ। जय बोल आनन्द कन्द भगवानको। एक दिनको कुरा हो, नारद ऋषि हिमालयको गुफामा तपस्या गर्दै गर्दै जानुभएको थियो। उहाँको घोर तपस्या देखेर देवताका राजा इन्द्र पनि डराउनु भएछ। नारद मुनिको तपस्या देखेर देवताका राजा इन्द्र डराउनु भयो। अब तपस्या भङ्ग गर्नको लागि कामदेवलाई पठाउनु भयो। अब कामदेवलाई नारदको तपस्या भङ्ग गर्नुहोस् भनेर कामदेव नारदको तपस्या भङ्ग गर्न गएका थिए, तर तपस्या भङ्ग गर्ने प्रयास गरे तर सकेनन्, तपस्या भङ्ग गर्न सकेनन्। यसरी किनकि त्यो साक्षात शिवले कामदेवलाई त्यसअघि नै परास्त गरेको ठाउँ थियो, जुन ठाउँमा गएपछि त्यो कामदेव नै डरायो। चोरी गर्ने मान्छेहरू यहाँ त सिपाहीहरू छन्, पुलिसहरू छन् भनेपछि त्यस स्थानमा जान डराउँछन्। सोही प्रकारले कामदेवलाई शिवजीले परास्त गरेको ठाउँमा गएर अब नारदजीको तपस्या भङ्ग गर्न गएको ठाउँमा भङ्ग गर्न नसकेपछि पुनः इन्द्र कहाँ फर्केर गए। आफूले तपस्या भङ्ग गर्न नसकेको कुरा सम्पूर्ण कुराहरू बताएर इन्द्रले वास्तविकता बुझेर कामदेवलाई धन्यवाद दिनुभयो र पुनः तपस्या गर्नको लागि नारदजी शिव कहाँ जानुभयो र कामदेवले तपस्या गर्न नसकेको कुरा बताएपछि शिवले यसो आँखा खोलेर हेर्नुभयो। अब आफूमाथि शिव दृष्टि घमण्ड गरेको देखाउँदाखेरि शिवजीले नारदलाई पनि भन्नुभयो, म तिमीलाई तत्त्व ज्ञान दिन्छु, तर विष्णुलाई नभन्नु, यही ज्ञानबाट सम्पूर्ण ब्रह्माण्डको सबैलाई ज्ञान दिनु भनेर विस्तारमा बताउँदै बताउँदै जाँदा शिवजीले प्रणाम गरेर नारदजी विष्णु भएको ठाउँमा जानुभयो। यसरी विष्णु समक्ष शिवजीको माया र शक्ति प्राप्त भएको कुरा घमण्डको साथमा बताउनुभयो। भगवान भोले बाबाले दिएको कुरा नारदजीले घमण्ड गरेर व्यक्त गर्नुभयो। अब विष्णुले नारदको घमण्ड बुझेर तपाई जस्ता ऋषिमुनिहरू कसरी घमण्ड आयो, ऋषिमुनिमा त तपोबलको कारणले गर्दा कहिले पनि अभिमान आउनु हुँदैन। तर नारद विष्णुको वचन नसुनिकन प्रणाम गरेर प्रस्थान गर्नुभयो। अब यसरी नारद मुनि बाटोमा हिँड्दै हिँड्दै जानुभएको थियो। विष्णुले नारदलाई थप मोहमा पार्नको लागि, मायामा डुबाउनको लागि एउटा शीलनिधि नामक राजाको दरबारमा जानुभयो र उनको श्रीमतीको नाम थियो, उनको शीलनिधि नाम गरेको राजा पति पत्नी बीच हुनुहुन्थ्यो। उनको छोरीको स्वयंवर दिने बेला भएको रहेछ, छोरीको विवाह गर्ने बेला भएको रहेछ। नारद सुन्दर शरीर धारण भएर ती राजकुमारीलाई देख्नु भएको थियो। नारद मोहित हुनुभएछ। नारदजी मोहित भएपछि अब म आफै स्वयंवर लिनको लागि नारद जान्छु भनेर जानुभएको थियो। भगवान विष्णुले त नारदजीलाई बाँदरको मुख हुने श्राप दिनुभएछ। अनि भगवान विष्णु दिगम्बर पीतम्बर वस्त्र लगाएर सँगै जानुभएको थियो। नारदजीलाई आफूलाई थाहा छैन मेरो मुख कस्तो भएको छ। यसै बेलामा जानुभयो, ती शीलनिधि ब्राह्मणले ती राजकुमारले मलाई स्वयंवरको माला पहिराउने छन् भनेर ढुक्क भएर जानुभएको थियो। जाँदा त ती शीलनिधि ब्राह्मणकी पुत्री राजकुमारीले त भगवान विष्णुलाई स्वयंवरको माला लगाइदिइन्। नारदजी आश्चर्यचकित हुनुभयो। अब मलाई के कारणले गर्दा बाँदरको मुख भयो? दुईजना शिवदूतको नारदले अब यस्तो बाँदरको मुख देखेर कुरा गर्नुभयो। कन्याले वरमाला नलगाइदिएकोमा नारदजी अत्यन्त रिसाउनुभयो। अब यसरी मेरो अत्यन्त बेइज्जत भएपछि मेरो अत्यन्त ठुलो बेइज्जत गर्यो शिवदूत हो तिमीहरूले, तिमीहरू राक्षस हो भनेर नारदजीले श्राप दिनुभयो। अब श्राप पाएपछि दुखित भएर शिवको इच्छा भयो भन्ने ठानेर ती दुखित भएका राक्षसहरूले भगवान भोले बाबाको प्रार्थना गर्नुभयो। त्यो श्रापबाट मुक्ति प्राप्त गर्नको लागि भगवान भोले बाबाको प्रार्थना गर्नुभयो र शिवदूत फर्केपछि नारदले आफ्नो बाँदरको जस्तो मुख भएकोमा दुखित हुनुभयो र भगवान वैकुण्ठवासी विष्णुलाई क्रोधित भएर कुनै बेला तपाईँले पनि मोहिनी रूप धारण गरेको बेलामा कपट गरेर दैत्यलाई मदिरा दिन लाग्दाखेरि दैत्यले पनि मदिरा प्राप्त दिन लाग्दाखेरि अमृत प्राप्त गरून् भनेर नारदजीले दिनुभयो भन्नुभयो। त्यसै बेलामा हजुरहरूले भागवतको कथामा सुन्न सक्नुहुन्छ, देवताको बीचमा दैत्य गएर अमृत पान गरे। त्यो देखेर मोहिनी रूप भगवान विष्णुले देख्दा देख्दै सुदर्शन चक्र चलाउनु भएको थियो। त्यो चलाउँदा चलाउँदै घाँटीमा पुग्यो। घाँटीबाट वध नभएर त्यो अमृत पान गरेको कारणले गर्दा अनि त्यो राहु र केतुको रूपमा नवग्रह मध्येको त्यो ग्रह भएर रहेको कथा आउँदछ। यसरी त्यो भगवान भोले बाबाले यस्तो कृपा आशीर्वाद गराउनुभयो। शिवदूत नारदजीले आफ्नो बाँदरमुख भएकोमा दुखित भएर भगवान विष्णुलाई नै मोहिनी रूप धारण गर्ने दैत्यलाई बारुणी मदिरा देवतालाई अमृत दिनुभएको कथा हामीले भागवतको कथामा यसलाई विस्तार रूपमा सुन्न सकिन्छ। यस्तै कारणले गर्दा मैले तिमीलाई मोहिनी रूप धारण गर्ने होला, महिला स्त्री हुने श्राप दिन्छु भनेर तपाईँले मनुष्य हुन नपरोस् भनेर मलाई बाँदर बनाएकोमा स्त्री हुन परोस् भनेर श्राप दिएको कारणले गर्दा मोहिनी अवतार धारण गर्नुभयो।
जय बोलानन्द कन्द भगवानको। अर्काकी स्त्रीलाई विरहमा दुःख दिने तपाईलाई स्त्री वियोगको पीडा भोग्न परोस् भनेर यसरी यस्तो अवस्थामा भगवानले पनि शैवी मायाको प्रशंसा गरेर नारदले दिएको श्रापलाई स्वीकार गर्नुभयो र एकैछिनमा माया भङ्ग भएको र भगवान विष्णुको शक्ति बुझेर नारदले पनि विष्णुको अगाडि लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्नुभयो। यसै बेलामा भगवान विष्णुले तिमी मेरा भक्त हौ भनेर शिवजीले पनि शाम्भवी मोहिनी अवतार रूप धारण फिर्ता गर्नुभयो र शिवलाई अनादर र अविश्वास गरेको कारणले गर्दा भगवान विष्णु शिवजी सबैभन्दा ठुला शक्ति हुनुहुन्छ भनेर शिवको महात्म्य वर्णन गर्न थाल्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोल आनन्द कन्द भगवानको, कैलाशपति महादेवको। हरे लीला पार लीला पार, श्रद्धा शक्ति शिव भक्ति रहेछ संसार।
लीला पारा लीला पारा, सदा शक्ति शिव भक्ति रहेछ संसार। लीला पारा लीला पारा, सदा शक्ति शिव भक्ति रहेछ संसार। जय जय हो, जय हो। हरे लीला पारा लीला पारा, सदा शक्ति शिव भक्ति रहेछ संसार। लीला पारा लीला पारा, सदा शक्ति शिव भक्ति रहेछ संसार। हरे लीला पारा लीला पारा, सदा शक्ति शिव भक्ति रहेछ संसार। लीला पारा लीला पारा, सदा शक्ति शिव भक्ति रहेछ संसार। हरे सदा शक्ति शिव भक्ति रहेछ संसार। हरे सदा शक्ति शिव भक्ति रहेछ संसार।
जय बोलानन्द कन्द भगवानको यसै गरेर नारदजीले अब आफ्नो अनुहार देखाउने जर्को नभएपछि अब शिवलिङ्गको दर्शन गर्दै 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 विश्व भ्रमण गर्न लाग्नुभयो।
जय जय हो।
यसरी गरेर काशीमा गएर भगवान विश्वनाथको दर्शन गर्नुभयो। यसरी दर्शन गरेपछि अनुग्रह गर्दै शिवको अनि पार्वतीसँग विवाह भएको प्रसङ्ग सुन्नुभयो। सत्यस्वरूप ब्रह्माजीले भन्नुभयो, हे देव शिरोमणि नारदजी, मन पराउने तिमीले अत्यन्त प्रश्न गर्यौ, म तिमीलाई गुह्य कुरा बताउँदछु सुन भनेर। शिवदत्त सारा व्यापक छ, विष्णुलाई पनि थाहा छैन, शिवलाई मात्र थाहा छ। प्रलयपछि सबै नासिएर तत्त्व तत्सत मात्र बाँकी रहेको थियो। यो विश्व ब्रह्माण्ड सबै सखाप भएको थियो। त्यसपछि यो ब्रह्माण्डमा प्रलय भएपछि तत्त्व मात्र बाँकी रहेको थियो, तत्सत मात्रै थियो। अब त्यो तत्सत अम्बिकाको सृष्टि गर्नुभयो। भोले बाबाले अम्बिकाको सृष्टि गर्नुभयो। त्यसै बेलामा शिवले पार्वतीसँग सल्लाह गरेर देब्रे अङ्गबाट एउटा पुरुष जन्माउनुभयो। त्यो भगवान विष्णु नै हुनुहुन्थ्यो। अनि विष्णु थप शक्तिको तपस्या गर्न शिव नै निर्देश गर्नुभएको कारणले गर्दा पञ्चमहाभूत पञ्चतन्मात्रा आदि सृष्टि गर्नुभयो। भगवान भोले बाबा अनि विष्णुले मिलेर सम्पूर्ण ब्रह्माण्डको सृष्टि गर्नुभयो। जय बोलानन्द कन्द भगवानको। विष्णुको नाभिमा कमल उत्पत्ति भयो। त्यही कमलबाट चार मुख भएको ब्रह्माजीको सृष्टि गर्नुभयो। अनि त्रिपुण्ड धारण गर्नेवाला जो म नै हो, यो कसको छोरो भनेर घमण्ड भयो, म कसको छोरो भन्नुभयो ब्रह्माजीले। अनि विष्णुले बाबु भनेर बोलाउनु भयो। आफ्नो नाभिबाट उत्पत्ति भएपछि बाबु भन्नुभयो। अनि तत मम हुँदा हुँदै झगडा हुन लाग्यो, सम्झाउन थाल्नुभयो, मैले सम्झाउन सकिनँ हे भगवान भनेर। अब आफैले आफ्नो स्रोत पत्ता लगाउनको लागि त्यसबेला विवाद शान्त गर्नको लागि एकले म ठुलो अर्काले ऊ ठुलो भन्दा भन्दै त्यसपछि अब त्यसको निमित्त म माथि तेरो शिरतिर र भगवान भोले बाबा विष्णुले सुकर रूप धारण गर्नुभयो, वराह अवतार धारण गर्नुभयो। यो पत्ता लगाउन खोज्दाखेरि त्यसै बेलादेखि मनुष्यको कालगण गर्नको लागि श्री श्वेत वराह कल्पको उत्पत्ति भयो। अहिले श्री श्वेत वराह कल्प द्वितीय परार्ध चलिरहेको छ। वराह कल्पको द्वितीय परार्ध चलिरहेको छ, कलियुगको पनि द्वितीय परार्ध चलिरहेको छ। यही भगवानको मायाको स्वरूपबाट यही वराह कल्पमा भगवान भोले बाबाको ज्योतिर्लिङ्गको प्रणाम गर्दै स्तुति गर्न थाल्नुहुन्छ। जय बोला आनन्द कन्द भगवानको। यसै गरी ब्रह्मा विष्णुले यसरी को ठुलो भनेर फेरि पनि झगडा हुन लाग्दाखेरि त्यो ओम सृष्टिको आरम्भ हुन्छ। ओम सृष्टिको आरम्भबाट ओम ब्रह्मा विष्णु महेश्वर स्वरूप हुनुहुन्छ। यो ओमकार जान्नेवाला भगवान परब्रह्म परमात्मा साक्षात्कार हुनुहुन्छ। जसले यो मन्त्र जप्दछ भगवान भोले बाबाको, त्यो मन्त्रबाट मृत्युलाई नै जित्दछ। भगवान भोले बाबाको महामृत्युञ्जय मन्त्र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। यो मन्त्र महामृत्युञ्जय मन्त्र भनिएको छ। यो मन्त्र जसले जप्दछ भने मृत्युलाई नै जित्दछ। कोरोनाका बेलामा धेरै यो मन्त्र जपेर मुक्ति प्राप्त गरेको कथा धेरै कहानीहरू छ। यसै प्रकारबाट भगवान भोले बाबाको अनन्त शक्ति छ। यो शक्तिलाई हामीले बुझ्यौँ भने, अनुसरण गर्यौँ भने हामीलाई कहिले पनि दुःख पर्ने छैन। जय बोलो कैलाशपति महादेवको। यसरी भगवान भोले बाबाको रुद्र संहितामा भगवान भोले बाबाका मंगलमय कथाहरू श्रवण गर्दै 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 जाँदा अब ब्रह्मा विष्णुबाट विवाद उत्पत्ति हुँदै गयो। विवाद उत्पत्ति हुँदै हुँदै गएपछि भगवान भोले बाबाको अब स्तुतिबाट भगवान परब्रह्म परमात्माको आज्ञाले ब्रह्माले सृष्टि र पालन गर्नको लागि विष्णुले शिवलाई प्रणाम गर्नुभयो र शिवले भन्नुभयो, म सगुण निर्गुण परब्रह्म परमात्मामा निर्विकार रहेर सधैँ सच्चिद आनन्द स्वरूपबाट स्थिति संहार गर्नेछु हे हरि भनेर। अब मैले यो संसारलाई बुझ्नेछु, स्थितिबाट म प्रसन्न भएको छु, म तिमीहरूको प्रार्थना पुरा गर्नेछु भनेर भगवान भोले बाबाले प्रकृति उमा देवी हुनुहुन्छ, लक्ष्मी देवी हुनुहुन्छ, तामसी राजसी शक्ति देवीमय छ, भगवान विष्णु रुद्र भनेर सात्विक गुणको माध्यमले सृष्टि लय गरेर भगवान शिवले विष्णुलाई विशेष आज्ञा निर्देशन गर्नुहुन्छ। सृष्टि क्रमलाई अगाडि बढाउनको लागि शिव तत्त्वको वर्णन गर्नुभएको छ। यो संसारलाई सृष्टि गर्नको लागि, यो संसारलाई संहार गर्नको लागि भोले बाबाले अनेक प्रकारका लीलाहरू गरेर मानव जीवनलाई मनुष्य शक्ति दिनको लागि यो कुनै पनि कर्ममा ब्रह्माजीको कार्यमा कुनै पनि काममा बाधा अथवा समस्या नहोस् भनेर समाधान गर्नको लागि विष्णुलाई समयमा रुद्र अवतार समाधान गर्नेछु भनेर ब्रह्मा विष्णु रुद्र र त्रिदेव अब आयु बल र श्रवण 4000 युगलाई ब्रह्माको एक दिन मानिएको छ। यी 4000 युग चाहिँ ब्रह्माजीको एक दिन मानिएको छ। अब ब्रह्माको एक वर्ष विष्णुको एक दिन हुन्छ। विष्णु पनि आफ्नो कालमा आफ्नो आधारमा 100 वर्ष हुन्छ। भगवान विष्णुको 100 वर्ष रुद्रको एक दिन मात्र हुन्छ। शिव पुराण अनुसार शिव र विष्णुमा भेद नगर्नु भनिएको छ। भगवान भोले बाबा अनि विष्णुमा कहिले पनि भेद नगर्नु, भेद गर्नेहरूले पापी हुन्छन् भनेर यहाँ बताइएको छ। त्यस कारणले गर्दा भगवान भोले बाबामा कहिले पनि भेदभाव नगर्नु। हामीले मानव जीवनमा पनि कहिले पनि ठुलो सानो धनी गरिब भनेर भेदभाव नगर्नु। यदि भेदभाव गरिन्छ भने आफ्नो अपमान हुन्छ। यदि आफूले आफ्नो सम्मान प्राप्त गर्न छ भने जीवनमा अरूलाई सम्मान गर्न सिक्नु पर्दछ, उपकार गर्नुपर्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको हाँगोको वृक्ष नझुकेको कहाँ छ र। यसले त मलाई सम्मान गरेन भनिन्छ समाजमा। पहिला आफूले नमस्कार गर्यो भने उसले नमस्ते नमस्ते हजुर भनेर दुई पटक भन्छ। यदि आफू सम्मान प्राप्त गर्नु छ भने, आफू ठुलो हुनु छ भने, समाजको राम्रो सुव्यवस्थित गर्नु छ भने अरूलाई सम्मान दिनु, त्यसैबाट आफूले सम्मान प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा अरूले तपाईँ भनेर म पाइ चाहिँ नहुनु, आफै म पाइ भन्यो भने सबैले तपाईँ भन्छन्। त्यस कारणले गर्दा सबैलाई सम्मान गर्नु, यही सम्मानबाट सुसभ्य सुसंस्कृत समाजको निर्माण हुन्छ। जय बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। हरि। सत्सङ्गले सद्ज्ञान मिल्छ, दीप जल्छ तनमा।
सत्सङ्गले सद्ज्ञान मिल्छ, दीप जल्छ तनमा।
दर्शनले आत्म शान्ति मोक्ष मिल्छ मनमा।
सत्सङ्गले सद्ज्ञान मिल्छ, दीप जल्छ तनमा।
दर्शनले आत्म शान्ति मोक्ष मिल्छ मनमा।
जय हो,
जय हो।
हरे सत्सङ्गले सद्ज्ञान मिल्छ, दीप जल्छ तनमा। दर्शनले आत्मशान्ति मोक्ष मिल्छ जन्म। सत्सङ्गले सद्ज्ञान मिल्छ, दीप जल्छ तनमा। दर्शनले आत्मशान्ति मुक्ति मिल्छ जन्म। जय हो। सत्सङ्गले सद्ज्ञान मिल्छ, दीप जल्छ तनमा। दर्शनले आत्मशान्ति मुक्ति मिल्छ जन्म। सत्सङ्गले सद्ज्ञान मिल्छ, दीप जल्छ तनमा। दर्शनले आत्मशान्ति मुक्ति मिल्छ जन्म। हरे दर्शनले आत्मशान्ति मुक्ति मिल्छ जन्म। हरे दर्शनले आत्मशान्ति मुक्ति मिल्छ जन्म।
भगवानको दर्शनले आत्मशान्ति मिल्छ, मन प्रसन्न हुन्छ, सत्सङ्गबाट सद्ज्ञान प्राप्त हुन्छ। यस्तै प्रकारको भगवानको मङ्गलमय गुणानुवाद कथाबाट मन प्रसन्न हुन्छ, मनमा भएका अनेक प्रकारका भावनाहरू हट्दै जान्छ। त्यसै कारणले गर्दा मनमा भएका अनेक कामनाहरू, इच्छाहरू पूर्ण गर्नको लागि सत्सङ्गको अत्यन्त ठुलो भूमिका रहेको हुन्छ। यही सत्सङ्गमा आएर कथा सुन्दा मनमा भएका अनेक प्रकारका कामनाहरू, मनमा भएका अनेक प्रकारका चिन्ताहरू हटेर जान्छ। यहाँ सबैसँग बसेर कथा सुन्दा मन प्रसन्न हुन्छ, अनेक पीडा भए पनि। यसै गरेर ब्रह्मा अनि विष्णुबाट विवाद भएको थियो को ठुलो बन्ने। भगवान भोले बाबाको कृपा आशीर्वादको कारणले गर्दा, भोले बाबाको सत सल्लाहको कारणले गर्दा ब्रह्मा विष्णुलाई अनन्त पुण्य फलको प्राप्त दिएर कहिले पनि भेद नगर्नु, भेद गर्नेवाला पापी बन्नेछ। यसै कारणले गर्दा त्यसपछि शिव अनि शिवलिङ्गको पूजाको रूपमा भगवान भोले बाबाको विधि बताउँदै जानेछ भनेर सुतजीले शौनक आदिलाई बताउँदै जानुहुनेछ। अब शिव पूजा गर्दाखेरि शिवलाई मात्रै होइन कि शिवलिङ्गको पूजा गर्नुपर्दछ। यहाँ हामीले पञ्चमुखी होइन, पञ्चमुखी शिवलिङ्गको पूजा गर्न गइरहेका छौँ।
पहिला शिवलिङ्गको पूजा गर्दाखेरि आफू शुद्ध हुनुपर्दछ। शौचादि कर्म गरेर पहिला आफू पवित्र हुनु, पवित्र भएपछि ब्राह्मणले 5 पटकसम्म पहिला माटोले आफ्नो शरीरलाई सफा गर्नु भनेको छ, स्नान गर्नु भनेको छ, मृत्तिका लेपनम। गुदद्वारहरू लिङ्गहरू माटोबाट मृत्तिका लेपन गर्नु भनेको छ। पहिला ऋषिमुनिहरूले गर्ने संस्कार हो, अहिले चाहिँ हाम्रो घर घरमा बसाउने साबुन आइसकेको छ। त्यस कारणले गर्दा यो ऋषिमुनिहरूलाई बताइएको कर्म हो मुख कुल्ला गर्नु, अनि ब्राह्मणले 16 पटक गर्नु, क्षेत्रीयहरूले 4 पटक, वैश्यहरूले 3 पटक गर्नु, अनि स्त्रीहरूले पनि 4 पटक गर्नु। भगवान शिवको सुखमय स्वच्छ सनातन धर्म प्राप्त गर्नुको लागि यसरी शुद्ध आचरणमा रहेर भगवान भोले बाबाको पूजा गर्नु। यसैबाट रोग र दरिद्रले नाश भएर भगवान शिवको भक्ति सधैँ प्राप्त भइरहनेछ। चारै दिशाबाट को पूजा गर्नाले भगवान भोले बाबाको कृपा आशीर्वाद भइरहनेछ। सर्वहितको लागि सम्पूर्णको सबैको कल्याणको इच्छा गर्ने व्यक्तिहरूले भगवान भोले बाबाको पूजा गर्नु। शिवलिङ्गको परित्याग गरेकै कारणले गर्दा आज तारकासुर नाम गरेको दैत्यको नष्ट भएको छ। तारकासुर नाम गरेको दैत्यको कथा हामीले स्वस्थानीको कथामा पनि सुन्यौँ अगाडि। यसरी एकछिन मात्र भए पनि भगवान भोले बाबाको पूजा गर्नाले हित हुने बताइएको छ। नाम मात्रै लिए पनि त्यो भक्तको हित हुनेछ। यसै गरेर भगवान भोले बाबाको पार्थिव शिवलिङ्गको अगाडि मैले बताएँ, बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्दा सबैको हित हुने, जप गर्दा उत्तम हुने, ध्यान गर्दा उत्तम हुने, लिङ्ग स्वरूपलाई ध्यान गर्दा नित्य कर्मबाट शिवलिङ्गलाई निरन्तर स्नान गराउनेले मुक्ति प्राप्त हुने, पञ्चायन देवता पूजा गर्दाखेरि भगवान भोले बाबालाई बीचमा राखेर पूजा गर्दाखेरि मुक्ति प्राप्त हुने। जताततै शिवै शिव हो हामीले जप गर्ने भनेको। यो 11 दिन त भगवान भोले बाबाकै नामै मात्र, भगवान भोले बाबाकै कीर्तनहरू, भगवान भोले बाबाकै मङ्गलमय गुणानुवाद सुनाइराख्ने हो हामीले। एक दिनको कुरा हो, एकजना गरिब ब्राह्मण घर चलाउनको लागि अब के गर्ने, जागिर खाउँ भने उमेरले 50 नागिसक्यो, जागिर कहीँ पनि पाइँदैन। अब सन्तान धेरै छन्, कसरी पालन पोषण गरौँ भनेर एकजना ब्राह्मण सोच्दै हुनुहुन्थ्यो। सोच्दै सोच्दै जाँदा उहाँले अब यसरी बसेर भएन भनेर उहाँ अब त चोरेर भए पनि परिवार त पाल्नै पर्यो भन्ने भावनाले गरेर एकजना गरिब ब्राह्मण यसो रातको समयमा, रातको 12 बजिसकेको छ, अब कसरी कहीँ देखिँदैन, यसो घुम्दै घुम्दै जाँदा एक ठाउँमा अँध्यारो ठाउँमा एउटा मन्दिर देख्नुभयो। मन्दिर देखेर जाँदाखेरि त्यहाँ सानो बत्ती बलेको, त्यो बत्ती बलेको ठाउँमा गएर हेर्दाखेरि त्यहाँ मन्दिर रहेछ, शिवजीकै मन्दिर रहेछ। त्यो शिवजीकै मन्दिरमा गएर हेर्नुभयो, त्यो शिवलिङ्गको मूर्तिमाथि त सुनको बाल्टी देख्नुभएछ ती ब्राह्मणले। अब मैले यो सुनको बाल्टी यो ढोका फोरेर लएँ भने त मैले परिवारलाई त सधैँ बाँचुन्जेल नै खान पुग्छ। यस्तो पवित्र भावनाले चोर्न जानुभयो। चोर्न जाँदाखेरि अनि भोले बाबाको मन्दिरमा चोरी गर्न जानुभयो। ढोका फोर्नुभयो, फोरेर जाँदाखेरि त्यो सुनको बाल्टी रहेछ शिवलिङ्गको माथि। अब कसरी निकाल्ने, यताबाट बाहिरबाट निकाल्छु भनेर खोज्नुभयो, यताबाट बाटो छैन, कतैबाट पनि छैन, पर्खाल छ। अब मैले शिवलिङ्ग माथि नै चढेर त्यो सुनको बाल्टी निकालेँ भने मैले परिवार पाल्छु भनेर त्यो भावनाबाट गएको।
भगवान भोले बाबा प्रसन्न हुनुभएछ। अरूले त मलाई बेलपत्र चढाउँछन्, फूल चढाउँछन्, यो भक्त त आफू नै आफूले मलाई समर्पण गर्यो भनेर भोले बाबा प्रसन्न भएर आशीर्वाद दिनुभयो र उसको परिवारमा कहिले पनि दुःख आपत्ति परेन। परिवारलाई सधैँलाई गरिबबाट निवृत्ति गराउनु भयो अनि घरमा धन वृद्धि हुँदै हुँदै गयो। भगवान भोले बाबा क्षणभरमै रिसाउने, क्षणभरमै प्रसन्न हुने भोले बाबाको यस्तो स्वरूपबाट त्यो ब्राह्मण भोले बाबाको शिवलिङ्गमा आफै आफसे आफ समर्पण गरेको कारणले गर्दा भोले बाबाले वैभवता प्रदान गर्नुभयो। जय बोला आनन्द कन्द भगवानको। कथालाई बुझिराख्नु भएको छ है। एकजना गुरुले कथा सुनाउँदै हुनुहुन्थ्यो अनि सुन्ने कर्ताहरूले एउटा घरमा मक्सिरको महिना रहेछ, त्यहाँ घरमा पिँढीमा भनिन्छ गाउँमा, पिँढीमा भएको धान चाहिँ अनि त्यो मुसाले बोकिराखेको रहेछ। अनि कथा सुन्दै हुनुहुन्थ्यो श्रोताले, कर्तागणले। अनि गुरुले कथा त बुझ्नु भएको छ भनेर बिचबिचमा सोध्नु रहेछ। अँ बुझेका छौँ, हजुरको दिमागमा छिरेको छ कि छैन कथा भनेर सोध्नु भएछ बिचमा फेरि। अनि शरीर त पुरै छिरिसक्यो, अब पुच्छार मात्रै बाँकी रहेछ भनेर भन्नुभएछ श्रोतागणले। किन त भन्दा मुसाको सबै शरीर छिरो, पुच्छार मात्रै बाहिर देखिएछ दुलोमा। त्यसकारण कतै हजुरहरूलाई त्यस्तो त भएको छैन। हजुरहरूले आनन्दसँग सुनिराख्नु भएको छ, मैले हेरिराखेको छु, अन्तिमसम्म पनि जय जयकार लगाइराख्नु भएको छ। जय बोला आनन्द कन्द भगवानको। शिव पुराणको कथा यस्तै नै हो। भगवान भोले बाबालाई कसरी पूजा गर्ने, कसरी चन्दन लगाउने, कसरी बेलपत्र चढाउने, कसरी धूप दीप नैवेद्य गर्ने भन्ने सबै यस्तै यस्तै कथा श्रवण गर्दा गर्दै आज हामी द्वितीय दिवसमा करिब उत्तरार्धमा आइसकेको छौँ, कथा सत्रको द्वितीय दिवस। अब भने आउनुहोस्, छोटो भजनबाट आनन्द ल्याउँ, त्यसपछि केही कथा गरेर आजको दिनलाई विश्राम गर्नेछौँ।
गौरी शङ्कर भगवानको, राधारमण भगवानको आवाज बुझ्नु भएको छ मेरो? ल सबैजना मिल्छ भने उठेर नाच्नु होला, मिल्दैन भने आनन्द बसेर ताली बजाउनु होला, त्यति पनि मिल्दैन भने सुन्नु होला है। गोविन्द भगवानको। हरे शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, अरे त्रिशूल डमरू तिम्रो हातैमा। गौरी शङ्कर भगवानको जय हो। हरे हातमा त्रिशूल हातैमा डमरू, हातैमा डमरू, नाकको छाला बेरेको डमरू नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, ए हातैमा डमरू, हातैमा डमरू, नाकको छाला बेरेको डमरू नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, अरे त्रिशूल डमरू तिम्रो हातैमा। हरे भोले बाबा कैलाशमा बसेका, कैलाशमा बसेका, शरीरभरि चन्दन घसेका नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे कैलाशमा बसेका, कैलाशमा बसेका, शरीरभरि चन्दन घसेका नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, अरे जय हो। हरे शिवजीको भागेको झोला छ, भागेको झोला छ, कैलाशमा शिवले बोला छ, डमरू तिम्रो हातैमा, हे भागेको झोलाको, भागेको झोलाको, कैलाशमा शिवले बोलाको डमरू साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हरे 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 त्रिशूल डमरू तिम्रो हातैमा। गौरीशङ्कर भगवानको, भक्तवत्सल भगवानको जय हो।
जय बोलानन्द कन्द भगवानको। शौनकादिलाई सुतजीले भगवान भोले बाबाको मंगलमय चरित्रहरू, भोले बाबाको दर्शन प्राप्त गर्नको लागि अनेक अनेक प्रकारका कथाहरू श्रवण गराउँदै गराउँदै जानुभएको छ। अब भने भगवान भोले बाबालाई कस्ता कस्ता फुलहरू चढाएर प्रसन्न प्राप्त गर्न सकिन्छ भन्ने कुरा बताउँदै जानुहुन्छ। अनि भोले बाबालाई शिवलिङ्गमा कमल, बेलपत्र, सयपत्री, शङ्ख पुष्पहरू चढाउँदा लक्ष्मी प्राप्त हुन्छ। बेलपत्र चढाउँदाखेरि धन प्राप्त हुन्छ। अनि यस्ता फुलहरू 1 लाखको सङ्ख्यामा पूजा गर्ने हो भने, चढाउने हो भने पाप नाश हुन्छ, श्रीवृद्धि हुन्छ। 20वटा कमलको फुल चढाउनाले 1000 बेलपत्र चढाएको फल प्राप्त हुन्छ। कमलको फुलको महत्त्व यति बताएको छ, साक्षात् विष्णुको नाभिबाट उत्पत्ति भएको कारणले गर्दा कमलको फुल चढाउँदा त्यति फल प्राप्त हुन्छ भने 16वटा पलको एक प्रस्थ त्यो फुललाई चाहिँ 16वटा फुल चढाउँदाखेरि 10वटा चढाएको जुन फल मिल्छ शिवजीलाई, त्यो कामना अनुसारको, आफूले इच्छा अनुसारको जुन कामना गरेर भोले बाबालाई कमलको फुल चढाइन्छ, निष्कामी भक्तिहरूले पनि शिवको भक्ति प्राप्त गर्न सक्दछौँ। कामना रहितको भक्तिले अझ मुक्ति प्राप्त हुन्छ भनेको छ। ए भगवान मेरो कामना पूर्ण होस् भनेर 108 कमलको फुल चढाउँदा भन्दा निष्काम भावनाले एउटा कमलको फुल चढाउँदा पनि भगवान भोले बाबाको कृपा आशीर्वाद हुन्छ। यसरी मुक्ति प्राप्त गर्नको लागि सुगन्धित तेलको धारा चढाएर भगवान भोले बाबालाई रोगबाट मुक्ति प्राप्त गर्नको लागि तेल चढाउनु, सर्स्यौँको तेल चढाउनु, शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ। अनि छोराको छोरीको इच्छा पूर्ण गर्नको छ भने धतुरो चढाउनु, अनि अन्य अरू सबै फुल बाहेक अरू सबै फुल चढाउनुहुन्छ, तर केतकी र चाँप चाहिँ चढाउनु हुँदैन भनेर हिजोको कथामा मैले बताएको थिएँ। यसै गरेर अब 24वटा तत्त्वको वर्णनको विषयमा बताउनुहोस् भनेर शौनकादिले सुतजीसँग प्रश्न गर्नुहुन्छ। सृष्टि गर्न निर्देश गरेर शिवजी अन्तर्धान हुनुभयो। भगवान विष्णुले वराह अवतार धारण गरेर पृथ्वी उद्धार गर्नुभयो, शुकर रूप धारण गरेर पृथ्वीको उद्धार गर्नुभयो। हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई जलमा लगेर फ्याँकिदिएको थियो। अनि भगवान ब्रह्माजीले नाकबाट वराह अवतार धारण गर्नुभयो। आधा शुकरको रूप अनि आधा भगवान वराहको रूप धारण गरेर पृथ्वीको उद्धार गर्नुभयो। यसै प्रकारबाट शिवजी पनि अन्तर्ध्यान भएपछि अब वराह कल्प सुरु भयो। ब्रह्माजीलाई सृष्टि गर्ने इच्छा पैदा भएपछि शिव र विष्णुलाई स्मरण गरेर अहिले जलको सृष्टि गर्नुभयो र सृष्टिबाट उत्पन्न भएका एक अञ्जली जलबाट माथितिर हुत्याउनु भयो। यसरी जल हुत्याउनु भयो। जल हुत्याउँदाखेरि सृष्टिको क्रममा ब्रह्माले पहिलो थावर, दोस्रो त्रियाग अनि तेस्रो ऊर्ध्व श्रोता, देवस्वर्ग, चौथो अर्वाक श्रोता र पाँचौं भूतादि वैकृतिक सृष्टि गर्नुभयो। ब्रह्माण्डको सृष्टि गर्न लाग्नुभयो। अनि भागवतमा अण्ड, स्वेदज र जरायुज चार प्रकारको सृष्टि बताइएको छ। यहाँ चाहिँ पाँचवटा सृष्टि बताइएको छ शिवपुराणमा। पञ्चतत्त्वको बढी महत्त्व दिएको छ शिवपुराण। त्यसै कारणले गर्दा शिवजीको पाँचवटा मुख छन्। सर्वप्रथम ब्रह्माले सृष्टि गर्नुभयो, जलबाट 24 तत्त्वको अण्ड प्राप्त गर्नुभयो। त्यसै अण्डमा विष्णु प्रवेश गरेर अण्डलाई चेतन बनाउनु भयो र भगवान शिवले पुनः सुखको प्राणी सृष्टि गर्नुभयो। ब्रह्मालाई निर्देश गर्नुभयो र सुखको प्राणी सृष्टि गरिसकेपछि प्राणीहरूमा आइपर्ने दुःखको नाश गरिदिने होला कुनै उपाय बताएर अन्तर्ध्यान हुनुभयो। अब यहाँबाट सृष्टिक्रमको कथालाई अगाडि बढाउनुहुन्छ। ब्रह्माजीले नारदलाई भन्नुहुन्छ, मैले ब्रह्माण्डमा भएका सम्पूर्ण भूत प्राणीहरूलाई पञ्चीकरण गरेको छु। पाँचवटा तत्त्वहरू छन् पृथ्वीमा, पृथ्वी, जल, तेज, वायु, आकाश। यो पञ्चतत्त्वबाट हाम्रो शरीरमा पनि पाँचवटा तत्त्व छ अनि पाँचवटा इन्द्रियहरू छन् हाम्रो शरीरमा, पाँचवटा कर्मेन्द्रियहरू छन्, पाँच अनि एक मन छ, 11 तत्त्व छ। यी 11 तत्त्वलाई वशमा राख्न सकियो भने हामी मानव जीवनले पुण्य कर्म गर्न सक्दछौँ। यो आँखाले जे देख्छ त्यही मनले कल्पना गर्नु पनि पाप हो। यो आँखा लोभी मन पापी भनिन्छ नि, त्यो यथार्थ हो। त्यस कारणले गर्दा आँखाले देखेको कुरा आफूले चाहना गरिराख्नु हुँदैन। जे आफूसँग सामर्थ्य छ त्यो वस्तुलाई नै स्वीकार गर्नुपर्दछ। यदि घाँटी हेरेर हाड निल्नु भनिन्छ नि, त्यो भनाइ ठिक हो। आफ्नो इच्छा छ भनेर हनुमानले चाहिँ पहाड उठाएर ल्याउन सकिँदैन। त्यसै कारणले गर्दा आफ्नो इच्छालाई पनि बाँधेर राख्नु पर्दछ। जसरी गोठमा बाँधेकी गाईले अनि गोपालले जति बेला फुकाउँछन् त्यति बेला हिँड्न पाउँछिन्। त्यही कारणले गर्दा यो इन्द्रियले जे माग्छ त्यो दिनु पनि हाम्रो धर्म होइन। जित श्वास जितासनो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूप मन सन्धारये द्विधा। आसनलाई जित्नु पर्दछ, जस्तो पाए त्यस्तो ठाउँमा गएर नबस्नु भनेको छ। किन भन्दा त्यो भूमि अपवित्र हुन्छ, योगी ध्यानीहरूका लागि त्यो स्थानले गर्दा अपवित्र बनाइदिन्छ। जस्तो पाए त्यस्तोसँग सङ्गत नगर्नु, जस्तो पाए त्यस्तोसँग नहिँड्नु, जहाँ पाए त्यहीँ गएर नखानु। किन त भन्दा हाम्रो साधनालाई, ध्यानलाई खराब गर्न सक्दछ। जित श्वास, आफ्नो श्वास प्रश्वासलाई जितेर ब्रह्माण्डमा लाग्नु र श्वासलाई अनि भगवानको भोले बाबाको चिन्तन गर्नु। जितासनो आसनलाई जित्नु, जित सङ्गो साथीभाइलाई जित्नु। ए बाबु त्यस्ताको सङ्गत नगर्नु है, फल्न त बिग्रिएको छ, तिनीहरूसँग नहिँड्नु है भन्नुहुन्छ नि आमाले कहिलेकाहीँ आफ्नो छोरालाई। किन त भन्दा सङ्गतको फल हो। यदि यो निर्मल जलमा रातो रङ राखियो भने रातै हुन्छ रङ। एउटा काँचो माटोलाई मूर्तिकारले सुन्दर घैँटा, सुन्दर माटाका भाँडाहरू दियो पनि बनाउँदछ। त्यस्तै कारणले गर्दा हाम्रो छोराछोरी भनेको कलिला माटा हुन्, कलिला माटो हुन्, कलिला फुल हुन्। त्यो फुललाई भाँच्यो भने त्यसको सुगन्ध हराएर जान्छ। त्यस कारणले गर्दा आफ्नो सन्तानलाई सुसभ्य सुसंस्कृत बनाउनु छ भने राम्ररी हुर्काउनु पर्दछ। जसरी फुललाई राम्ररी हुर्काएर सुगन्ध दिन्छ, त्यस्तै कारणले गर्दा राम्रो संस्कार दिन सक्यो भने आफ्नो सन्तानले विश्व ब्रह्माण्डभरि नै फैलेर आफ्नो नाम फैलाउँछ। जय बोलानन्द कन्द भगवानको इन्द्रियहरूलाई जित्नु पर्दछ, मनलाई जित्नु पर्दछ।
जय हो।
जित्न सक्यो भने बल्ल भगवानको भक्ति प्राप्त हुन्छ। जित श्वास जितासनो जित सङ्गो जितेन्द्रिय। त्यसै कारणले गर्दा इन्द्रियलाई जित्नु पर्दछ। दुर्लभ मानव जीवन पाएको हामीले आज हामी यहाँ कथा सुनिरहेका छौँ, भोलि कोसँग भेट हुने हो, भोलि कहाँ जाने हो हामी थाहा छैन, भोलि के हुन्छ कसैलाई थाहा छैन। भोलि त तिमी मर्दैछौ अरे भन्ने हो भने त आजसम्म हामीले के के काम गरिन्थ्यो होला, मन लागेको चिज गरिन्थ्यो होला, मन लागेको चिज खाइन्थ्यो होला, तर कसैलाई थाहा छैन। त्यसै कारणले गर्दा यो पुण्य समय पाएकाले, हामीले दुर्लभ समय पाएको मानव जीवनले भगवानको पुण्य कर्म गरौँ, भगवानको अगाडि मन्दिरमा गएर शिर झुकाउँ। यसै कारणबाट मनुष्य देहले मुक्ति प्राप्त गर्न सक्नेछ। आसनलाई जितौँ, भोजनलाई जितौँ, व्यवहारलाई जित्यौँ भने बल्ल यो मानव जीवनको सार्थकता रहनेछ राजन भनेर सुतजीले शौनकादिलाई सृष्टिक्रमको कथा बताउँदै जानुहुन्छ। अब सृष्टिक्रममा पहिला पञ्चीकरण भएको छ, पाँचवटा तत्त्व पृथ्वी, जल, तेज, वायु, आकाश। यसैबाट हाम्रो शरीरमा रोग लाग्दाखेरि पनि पञ्च प्रकृतिबाट उपचार भयो भने हामीलाई एलोप्याथिक दबाई खान पनि पर्दैन। तातो पानीमा आफ्नो पैताला राख्ने भने, पाउ राख्ने भने अनेक प्रकारका रोग ठिक हुन्छ। तातो पानीमा आफ्नो पाउ राख्ने अनि शिरलाई चाहिँ फेरि चिसो बनायो भने बल्ल हुन्छ। यो पञ्च प्रकृति प्राकृतिक चिकित्सालाई धेरै ठाउँमा चलेको छ। शिरोधारा गर्दाखेरि मनमा भएका अनेक प्रकारका चिन्ताहरू हटेर जान्छ, मनमा भएका तनावहरू हटेर जान्छ। तेलबाट जलबाट शिरोधारा गरिन्छ। यो प्राकृतिक चिकित्सालय सम्बन्धी, यो पञ्च प्रकृतिको पाँच तत्त्व सम्बन्धी तपाईँहरूलाई मैले यो थोरै चटनी मात्र बताएको छु। यसको धेरै कुराहरू छ। यहाँ पञ्च प्रकृति आएको कारणले गर्दा हामीले अन्तिम जाने बेलामा लाने कुरा केही पनि होइन। यो पाँच प्रकृतिले नै हामीलाई बचाइरहेको हुन्छ। जाने बेलामा त हामीले यो पृथ्वीबाट हावा लिइरहेका छौँ, हावा छोडेर जाने हो। माटो लिइरहेका छौँ, माटो पनि छोडेर जाने हो। पानी खाइरहेका छौँ, जल खाइरहेका छौँ, यो पृथ्वीमै छोडेर जाने हो। लाने भनेको के हो त भन्दा यही भगवानको नाम मात्रै हो। अहिले त भन्ने गरिन्छ आधुनिक जमानामा, मैले शरीरमा टाटो छपाएको छु, यो त मैले सधैँ लान्छु भनेर भनिन्छ। तर त्यो पनि पोलिएर जान्छ, त्यो पनि लान्छु भनेर नभन्नु होला, यो देखाउने गरिन्छ, यो देखावटी हो। त्यस कारणले गर्दा भगवानको नामको पुण्यको कारणले गर्दा हाम्रो शरीर गए पनि आत्मा त सधैँ अमर रहन्छ। हाम्रो भावनाहरू, मनका इच्छा आकाङ्क्षाहरू त्यही आत्मस्वरूप भएर हामीले छोराछोरीले दिएको पिण्ड पानी खाने हो, त्यसैबाट तृप्ति हुने हो। त्यस कारणले गर्दा यो पृथ्वीबाट हामीले लाने कुरा भनेको केही पनि छैन, भगवानको नाम मात्र हो। जय बोल आनन्दकन्द भगवानको
जय हो।
हरि। हावासँग हावा मिल्छ, पानीसँग पानी,
हावासँग हावा मिल्छ, पानीसँग पानी,
पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने।
हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी,
कन्द भगवानको त्यस कारणले गर्दा हामीले पृथ्वीबाट लिएको पञ्च तत्त्वहरू यही छोडेर जाने हो, लाने भनेको कोही पनि छैन।
जय जय हो।
जन्मदाखेरि मुठी पारेर आएका हुन्छौँ, नाङ्गै आएका हुन्छौँ, जाँदाखेरि हात फुकाएर जाने हो, सेतो कपडाले बेरिएर जाने हो। लाने भनेको केही पनि छैन। लाने भनेको त भगवानको नाम ओम नमः शिवाय मन्त्र जप मात्र हो। त्यस कारणले गर्दा जति जति पुण्य कर्म गरेका छौँ त्यो पुण्य कर्म पनि लाने हो। अहिले हामीले पोको पारेर राखेको धन दान गर्यौँ भने हामीलाई वैकुण्ठमा जग्गा मिल्दछ, वैकुण्ठमा हामीलाई वास मिल्दछ। यमराजका दूतहरूले हामीलाई दुःख दिनेवाला छैनन्। चित्रकेतुले हाम्रो लेखाजोखा गरिरहेका हुन्छन् राजन भनेर सूतजीलाई। अब सूतजीले शौनकादिलाई यस्तै प्रकारको भगवानको पञ्च प्रकृति सम्बन्धी, पञ्च पृथ्वी जल तेज वायु आकाश सम्बन्धी सृष्टिक्रम बताउँदै जानुभयो। स्थूल अनि पर्वत आदि नदी नालाहरूको रचना गर्नुभयो। आँखाबाट मनको सृष्टि गर्नुभयो, आँखाबाट मरिची आदि सृष्टि गर्नुभयो, अनि हृदयबाट भृगु, शिरबाट अङ्गिरा ऋषि जन्मनुभयो। त्यसपछि फेरि अर्धनारीश्वर भगवान अर्धनारी शिवजीको सृष्टि गर्नुभयो। अनि स्वयम्भू अनि शतरूपा महारानीबाट मानव सृष्टि गर्नुभयो। यसै प्रकारबाट शिवको वाम अङ्गबाट विष्णु, दाहिने अङ्गबाट ब्रह्माको हृदयबाट रुद्र स्थापना गरेर यिनै तीन संयुक्त शिवजी हुनुभयो। र यसपछि शिवजीबाटै सती र सतीपछि पार्वती उत्पत्ति भएको अनि कालिका चण्डिका उत्पत्ति भएको कथा तपाईहरूलाई भोलिको दिनमा सुनाउने छु भन्ने सम्मको कथा यस सत्यबाट। जय बोल आनन्द कन्द भगवानको।
गोविन्द भगवानको, राधारमण भगवानको। आउनुहोस् साथी सदान भक्तजनहरू, हामी भोलेनाथको दिव्य गुणानुवाद सुनिरहेका छौँ, शिव महापुराण श्रवण गरिरहेका छौँ र यहाँहरू पनि धेरै धन्य हुनुभएको छ। जति पाल्नु भएको छ, आफ्नो काम सकेर बाँकी राखेर भोलिसम्मलाई सारेर यहाँसम्म आउनु भएको छ। सबैजनालाई नमन गर्दै आउनुहोस्। यसलाई पनि छोटो भजन हामी नाचौँ अनि आरती रिय गर्छौँ जाउँला। साँझको समयमा मजाले नाचौँला, फेरि पनि कथा श्रवण गर्न बाँकी नै छ। साँझ फेरि सबैजना नाचौँला, अहिले पनि सबै नाचौँ। हरे कृष्ण भजन सबैजना उठेर नाचौँ है। कृष्णसित भेट भएको दिन वृन्दावन घुम्नलाई जाउँ हेन गाठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको। कृष्णसित भेट भएको दिन वृन्दावन घुम्नलाई जाउँ हेन गाठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको, कृष्ण तिमीलाई राधा सुहाएको। गोविन्द भगवान की जय। राधे। यमुना बन बच्चा चरायो वृन्दावनको माया झैमा हरायो गाठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको। यमुना बन बच्चा चरायो वृन्दावनको माया झैमा हरायो गाठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको, कृष्ण तिमीलाई राधा सुहाएको। कृष्ण तिमी मनैमा बसेछौ थाहा छैन चिसो बसेछौ गाठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको। कृष्ण तिमी मनैमा बसेछौ थाहा छैन चिसो बसेछौ गाठो सुहाएको कृष्ण तिम्रो मुरली सुनेर म त झै धोका घुमेर काठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको, कृष्ण तिमीलाई राधा सुहाएको। वृन्दावन मथुरा नन्दगाउँ कृष्ण तिमीलाई छोडेर कता जाउँ काठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको। वृन्दावन मथुरा नन्दगाउँ कृष्ण तिमीलाई छोडेर कता जाउँ काठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको, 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 कृष्ण तिमीलाई राधा सुहाएको। कृष्णचन्द्र भगवानको आजको आनन्दको गौरीशङ्कर भगवानको जय हो।
अब आरती गरौँ।